सदन किन जलाएको? 14,000 मान्छेले जेलबाट किन भगाएको? कसले भगाएको? रविजी जेलबाट हतकडी खोलेर प्रधानमन्त्री हुन निस्क्यो होइन? भयो त प्रधानमन्त्री। अनि बालेनको सल्लाहकारहरूले गृहमन्त्री, अनि बुढापाकाले खायो भन्नु भएन। अनि अहिले ठुली आमै कति जेठी त? हाम्रो केपी भन्दा एक वर्ष जेठी होइन? केपी बा बुढा भयो भनेर हटाएर सुशीला कार्की एक वर्ष जेठी ठुली आमाले बनाएको होइन? अब बनाउँछिन् नि ठुली आमाले बाटो, बनाउँछिन् नि ठुलो आमाले वडा सिंहदरबार बनाउँछिन् नि त। केपी ओलीले हामीले त धराएर बनायौँ, लुम्बिनीले चाहिँ पोखरा एयरपोर्ट बनायौँ, थानकोट सुरुङ मार्ग बनायौँ, बालकोट र बालकोटदेखि गुन्डुदेखि ठिमीदेखि भक्तपुरको अधिकांश बाटो कहीँ छ पिच हुन बाँकी। अब के गर्ने? अब सुशीला दिदीले आएर यहाँ सुनको लेपन लाउने बनायौँ त हामीले, खानपान समस्या हल गऱ्यौँ त, अस्पताल बनायौँ त, हामीले गएर चित्त नबुझे होइन, 7 लाख घर भूकम्पमा बनायौँ त, ल बनाउँ त। अब त्यही भएर प्रहरी चौकी बनाउन हामीले सहयोग गर्ने। तालिबानी र बोके हराम जसरी हाम्रा प्रहरीहरूलाई यिनीहरूले मारेका छन्, हाम्रा प्रहरीहरूलाई लहटेका छन्। बागमती नदीमा आत्मसमर्पण गरेर भागेको प्रहरीलाई कुटी कुटी विष्णु पढेर महेश प्रसाद भनेर यिनीहरूले भनेका छन्। यी त बोके हराम हुन्, यिनीहरू त तालिबानी हुन्, यिनीहरूसँग त कुनै सद्भाव राख्ने। अब एकजना दाइले भन्नुहुन्थ्यो के के कुरा जहाजहरू, केही जहाज होइन। जसरी हिजो माओवादीले लुटेको थियो, यिनीहरू बोके हराम हुन्, यिनीहरू तालिबान हुन्। यो खालका मान्छेहरूलाई चाहिँ हामीले एक एक गरी समाउनुपर्छ। त्यो भएर यो कुरामा चाहिँ तपाईँहरू ढुक्क भएर लाग्ने, दह्रो मनोबल बढाउने, टोल टोलमा सङ्गठित हुने, अहिले पार्टीभन्दा माथि उठेर काङ्ग्रेस माओवादी सबै मिलेर चाहिँ गर्ने। केही छ यसमा? काहीँ समस्या छ? र यहाँ मिनबहादुर दाई जस्तो हेर्नु त, भाटभटेनी नेपालको गौरव थिएन, किन जलाएको, किन लुटेको, त्यहाँभित्र मान्छे किन मारेको?
कतिलाई रोजगारी दिएको?
अनि 21 जना मरेर, ल 21 जना राज्य तर्फबाट मरेर छानबिन गर्नु, त्यो पनि एम्बुलेन्सबाट गोली हाने भनेको छ, कहाँबाट हाने भनेको छ, प्रहरीले नबोक्ने त्यहाँ हतियार फेला परेको छ, 72 जना मरेको छ। अनि 51 जना चाहिँ कसले मारे? तिम्रा बाउले मारे 51 जना? त्यो 51 जना मारेर हिसाब गर्नु पर्दैन। त्यही भएर तपाईँहरू ढुक्क हुनुहोस्, उच्च मनोबलका साथ लाग्नुहोस्, अप्ठ्यारो परेका सबैलाई सहयोग गरेर लाग्नुहोस्। र यो विशेष गरेर।